स्वात्तै सोधिहाल्नु होइन।
होइन, यो गृहमन्त्रीको विषयमा।
र अरू पनि के छ प्रश्न सोध्नु नि त पहिला। अब सुरु होइन, सुरु त कहाँबाट, अब केराको भाउबाट
हजुर, होइन, यसको उत्तर दिनु।
केराको हिजो भइसक्यो, आज चाहिँ गृहमन्त्रीको विषय आयो।
यति मात्रै हो। अरू
अहिले त्यही नै छ, अरू
होइन सर, पहिला पहिला गृहमन्त्रीको त अब उत्तर दिनु होला। एउटा हाम्रो समाजमा जस्तो केराकै कुरा निस्कियो, यो बोर्डरहरूमा 100 भन्दा माथि अझै भनौँ खाद्यान्न सामानहरू ल्याउने, समात्ने अनि समातेपछि खाडलमा हाल्ने। पहिला सतीले सरापेको देश भनिन्थ्यो, अब कृषिले कतै सराप्ने त होइन। खाडलमा पुर्दाखेरि त्यसका विकल्पहरू थियो होला, हामीले उपयोग गर्न सकिन्थ्यो होला, टेन्डर हाल्न सकिन्थ्यो होला।
बोर्डरबाट ल्याउने कुरा।
बोर्डरबाट अनैतिक रूपमा भित्रिएका चिजहरू तर खाडलमा गाड्नुपर्ने, त्यसरी त सराप्ला नि कृषिले।
हस्, दुईटा चिज तपाईँले उठाउनु भएको कुरा असाध्यै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि यो कहिलेकाहीँ चाहिँ यसो ठट्टामा सोधेको प्रश्न पनि गम्भीर हुन सक्छन्। यो अहिले हामीले बोर्डरबाट चाहिँ अवैध रूपमा भित्रिएको खाद्यान्न या चाहिँ फलफुल या तरकारीहरूलाई एकैचोटि खाल्डोमा गाड्दाखेरि को कुरा उठाउनु भयो, त्यो विषयमा हामी एकचोटि छलफल गर्छौँ। त्यसको वैकल्पिक व्यवस्थाहरू के हुन सक्छ, यो फेरि द्विपक्षीय व्यापारसँग पनि जोडिएको विषयवस्तु भयो। त्यो कारणले गर्दाखेरि यसमा वैकल्पिक व्यवस्थाहरू के हुन सक्छ एकचोटि अध्ययन गरेर सकेसम्म खाने चिजवस्तुहरूलाई त्यो चिजवस्तुहरू ठिक छ भने परीक्षण गरेर त्यता लान सकिन्छ कि एकचोटि यो अध्ययन गर्नलाई हामी सरकारको सम्बन्धित निकायलाई एकचोटि अनुरोध गरौँला।
तर कतिपय अध्ययनहरू चाहिँ लामो समयसम्म चलिरहने, तर यसलाई चाहिँ सकेसम्म इमिडिएटली गर्न पाएदेखि यो खाद्यान्नको विषय भएको हुनाले
होइन, यो चाहिँ यस्तो हुन्छ, अवैध तरिकाले आएको भन्ने बित्तिकै त्यसमा विषादीहरू अलिकति उच्च हुनसक्छ होइन, खाँदाखेरि मान्छेहरू चाहिँ त्यसबाट रोगी हुन सक्छन् होइन, मान्छे चाहिँ मर्न सक्छन्, यो विभिन्न कुराहरू हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अध्ययन नगरिकन त यसमा हामी अगाडि बढ्न सकेनौँ होइन। त्यसको दुईवटा चिज अध्ययन गर्नु पर्यो, एउटा चाहिँ यो कसरी व्यवस्थापन गर्ने भन्ने चिज सिफारिस हुनु पर्यो, र अर्को कुरा भनेको चाहिँ त्यही चिजकै उपयुक्त छ छैन, के हो कसो हो भन्ने दुईटै चिज टुङ्ग्याएर यो द्विपक्षीय व्यापारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि कानुनै संशोधन गर्नुपर्ने, किनभने त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने होइन भन्ने चाहिँ कानुनमा छ।
खानाको लागि उपयुक्त
भनेपछि यसलाई त्यहाँनिर जानुपर्छ। मैले भने यो चिजमा हामी एकचोटि छलफल गर्नुपर्छ, गरौँला भन्ने कुरा मैले राखेँ। दोस्रो कुरा चाहिँ गृहमन्त्रीज्यूको जुन जोडिएको सेयर लागतसँग सम्बन्धित कुराहरू छ त्यसमा हामीले अध्ययन गर्ने कामहरू गरिराखेका छौँ। यो अध्ययन गरिसके पछाडि अनि बल्ल यो विषयमा हामी स्पष्टसँग कुरा राख्न सक्छौँ। हस्, thank you.
कति समय लाग्छ होला लगभग?
यो त अब कति, अब यो छिटै होला, यो छिटै हो, किनभने त्यस्तो ठुलो चाहिँ अध्ययनलाई चाहिँ टिमै खटाएर यस्तो गर्नुपर्ने स्थिति छैन। सामान्य चाहिँ हिसाबले पनि अध्ययन गर्न सकिन्छ। यसलाई अध्ययन गरेपछि हामी भन्न सक्छौँ।
राइट टु रिकल प्रयोग हुन सक्छ।
यस्तो हुन्छ, अब यो गलत गर्यो भने राष्ट्रपति पनि फिर्ता हुन सक्छ, प्रधानमन्त्री पनि फिर्ता हुन सक्छ, मन्त्री पनि फिर्ता हुन सक्छ, आयोगका प्रमुख पनि फिर्ता हुन सक्छन्, आयुक्तहरू पनि फिर्ता हुन सक्छन्। गलत गर्यो भने आइजी पनि फिर्ता हुन्छ होइन, सेनापति पनि फिर्ता हुन्छ, राजदूतहरू फिर्ता हुन्छ। गलत गर्ने बित्तिकै पत्रकार पनि त्यो मिडिया हाउसले फिर्ता गर्छ। भनेपछि गलत गरेको खण्डमा त सबैले त्यसको भागीदार हुनु परिहाल्यो। तर छानबिन नगर्दैखेरि अब फेरि यो राइट टु रिकल लाग्छ, यो लाग्छ भन्ने हिसाबको कुरा नगरौँ। यसलाई हामी छानबिन अलिकति अध्ययन गरेर हामी यो विषयमा अगाडि बढ्छौँ।
ओके, अब अन्त्यमा स्थानीय तहका नेताहरूले उठाएको प्रश्न, तपाईँहरूले हिजो मात्रै भन्नुभयो, अन्तिम बुँदामा के लेख्नुभयो भने अब स्थानीय निर्वाचनमा पार्टीमा क्रियाशील नभएका तर योग्य मात्रै भएकाले पनि उम्मेदवार दिन पाउने राष्ट्र, योग्य मात्रै भएका पनि दिन पाउने, त्यसो त काम गर्ने कालु मकै खाने भालु भएन र?
पनि होइन पार्टीमा क्रियाशील नभएका होइन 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 त्यो चाहिँ पार्टीमा क्रियाशील छैन, थिएन भनौँ न अहिलेसम्म, पार्टीमा अहिलेसम्म हिजोसम्म क्रियाशील थिएन, योग्य छ, त्यो ठाउँमा अर्को व्यक्ति पनि उपलब्ध छैन भने त हामीले त फेरि बाहिरैबाट लिएर आउनु पर्यो होइन।
हिजोसम्म थिएन।
त्यो पार्टीमा क्रियाशील पनि छ, योग्य पनि छ भने पार्टीमा क्रियाशील योग्यलाई नै अगाडि बढाउने हो। पार्टीमा क्रियाशील छैन तर त्यो ठाउँमा अरू योग्य व्यक्तिहरू पनि छैनन् भने त, क्रियाशील भएको योग्य व्यक्तिहरू छैनन् भने त हामीले नयाँलाई नै ल्याउनु पर्यो नि त, त्यो आशयमा हो। र यो चाहिँ फेरि हामीले भने भन्दा पनि मिडियाहरूले धेरै चाहिँ यसलाई चाहिँ हाइलाइट गरेका कारणले त्यो पनि अन्तिममा छ नि त। त्यो भनेको के हो भने हामीसँग पार्टीमा क्रियाशील भएका साथीहरू चाहिँ योग्य छैनन् त्यो ठाउँमा भने हामीले बाहिरबाट नै लिएर आउनुपर्छ भन्ने एउटा आशय भयो। अर्को पार्टीमा क्रियाशीलहरूमध्ये चाहिँ योग्य त छान्न पर्यो नि त। त्यो चाहिँ कति दिन अगाडिको क्रियाशील, सबभन्दा चाहिँ पार्टी खोल्ने बित्तिकैकोलाई दिने हो कि होइन, अलिकति योग्य छ चाहिँ 2 महिना 4 महिनापछि जोडिएकोलाई दिने हो कि, त्योभन्दा अझै योग्य छ अस्तिको आम निर्वाचनमा चाहिँ चुनावमा खटिएकोलाई दिने हो कि, यसरी चाहिँ तपाईँको हामीले छुट्याउन अहिले विधि बनाइसकेको छैन। यो छुट्याउने विधि चाहिँ कहिले बन्छ भने हामीले उम्मेदवार क्लब चाहिँ यो वैशाखको 20 गते कल गर्ने भनेका छौँ। उम्मेदवार क्लब कल भएर उम्मेदवार क्लबमा चाहिँ आबद्ध भएर त्यस पछाडि हाम्रो लिडरसिप एकाडेमीले प्रशिक्षण गर्दै गइसकेपछि त्यो मध्ये अब योग्य कसरी छान्ने भन्ने विधि पनि सँगसँगै बन्दै जान्छ। अनि त्यहाँबाट योग्य र पार्टीमा खटेका साथीहरूलाई चाहिँ हामी उम्मेदवार बनाउने एउटा विधि निर्माणमा लागेका छौँ।
प्राथमिकताको हिसाबले चाहिँ क्रियाशील सदस्यलाई नै दिइन्छ, यो स्पष्ट हो।
हो, प्राथमिकताको हिसाबले यदि चाहिँ तपाईँको चाहिँ हिजो पार्टीमा नखटेको तर योग्य छ, अनि अर्को व्यक्ति चाहिँ पार्टीमा खटेको र ऊ पनि योग्य छ भने खटेको योग्यलाई हामी टिकट दिन्छौँ।
हिजो यो सङ्घमा जस्तो हुँदैन।
हस्, thank you.
महामन्त्रीज्यूले योग्य र अयोग्यको बारम्बार प्रश्न उठाउनुभयो।
हो
तपाईँहरूले योग्यता नाप्ने आधार चाहिँ के हो नि, के हो भन्नुहोस् त?
छ, त्यो योग्यता नाप्ने आधार चाहिँ हामी बनाउँदैछौँ, होइन बनाउँदैछौँ, होइन बनाउँदैछौँ।
मान्छे त सबै मान्छे नै हो।
जस्तै अब मिडियामा पनि तपाईँको चाहिँ कोही चाहिँ तपाईँको चिफ एडिटर हुन्छ, कोही एडिटर हुन्छ, होइन कोही चाहिँ तपाईँको चाहिँ रिपोर्टर हुन्छ, फरक फरक छ नि त। त्यो भनेको के भने तपाईँको अनुभवको कुराले होला, योग्यताको कुराले होला। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यता उम्मेदवारमा पनि चाहिँ त्यो क्षेत्र बुझेको, त्यो भूगोल बुझेको, आफ्नो पद बुझेको, काम गर्न सक्ने, नेतृत्व क्षमता भएको, अहिलेसम्म चाहिँ इमान्दारिता देखाएको, पार्टीमा पनि खटेको, सबैलाई समन्वय गर्न सक्ने, होइन यो सबै छविहरूमा चाहिँ प्रमाणित भएको चाहिँ योग्यता निर्धारण गर्ने विधि बनाउँछौँ। हस्, thank you.
ए हस्, धन्यवाद।
महामन्त्रीज्यूको अनुहार देखेपछि जिन्दगीमा कहिले पनि आक्रोशित म हुन सकिनँ क्या।
हस्, thank you.